साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल मङ्सिर 12 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, नेपाल राष्ट्र बैंकले 2081 मङ्सिर 4मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? यसको उत्तर छ रु 22 खर्ब 32 अर्ब, हालसम्मकै उच्च। प्रश्न नम्बर 2, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? यसको उत्तर छ भिक्टोरिया केजर थेलबिक। प्रश्न नम्बर 3, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन्? यसको उत्तर छ उपेन्द्र द्विवेदी, 2081 मङ्सिर 5 देखि 9, तदनुरूप सन् 2024 नोभेम्बर 20 देखि 24। प्रश्न नम्बर 4, बेजिङ 30 एसिया प्यासिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर छ बैंकक, थाइल्यान्ड, सन् 2024 नोभेम्बर 19 देखि 21। प्रश्न नम्बर 5, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? यसको उत्तर छ हरिणी अमरासूर्या, सन् 2024 नोभेम्बर। प्रश्न नम्बर 6, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 3 देखि 5, सन् 2024 नोभेम्बर 18 देखि 20, काठमाडौँ। प्रश्न नम्बर 7, भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको हो? यसको उत्तर छ सन् 2024 नोभेम्बर। प्रश्न नम्बर 8, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 2। प्रश्न नम्बर 9, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 2। प्रश्न नम्बर 10, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? यसको उत्तर छ नोभेम्बर 18 देखि 24। प्रश्न नम्बर 11, विश्व शौचालय दिवस कहिले मनाइन्छ? यसको उत्तर छ नोभेम्बर 19। प्रश्न नम्बर 12, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 5 देखि 7। प्रश्न नम्बर 13, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर छ गीतकार कालीप्रसाद रिजाल। प्रश्न नम्बर 14, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? यसको उत्तर छ तपस अधिकारी। प्रश्न नम्बर 15, नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर छ असोज 12, विक्रम सम्वत 2068 देखि मनाउन थालिएको। प्रश्न नम्बर 16, नेपालमा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो? यसको उत्तर छ रोल्पाको सुकीदह गाउँपालिका।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।